केटी मान्छे म मात्रै अगाडि सरहरूले पढाउनुहुन्थ्यो, केटाहरूसँग बसाल्नुहुन्थ्यो। सरहरू पढाइसकेर गएपछि म ढोकामा अड्डिने, त्यहाँ केटाहरूसँग बस्नै अप्ठ्यारो लाग्ने। हुन त मेरो आफन्तै हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, कोही मामाहरू दाईहरू त्यस्तो हुनुहुन्थ्यो, तर पनि केटाहरूसँग बस्नै अप्ठ्यारो लाग्थ्यो। टिफिन टाइम हुन्थ्यो 1 घन्टाको, त्यो हाम्रो हाफ छुट्टी भनिन्थ्यो क्या त्यतिखेर। टिफिन टाइममा मैले घाँस खोज्ने, अनि त्यसपछि घर अरू साथीहरू पुग्ने बेला उहाँहरूभन्दा पहिले म घाँस लगेर त्यसरी पुगिसक्थेँ। मैले अरू साथीहरूले के गर्नुहुन्थ्यो मलाई थाहा भएन, मैले चाहिँ पछाडि डोकोमा सोत्तर हुन्थ्यो नि, अगाडि मेरो हातमा डिक्सनेरी थियो, डिक्सनेरी भन्ने हुन्थ्यो, डिक्सनेरी किताबहरू कहिले खाली हुन्थेन कि। सँगैका साथीहरू भनौँ न, मेरा साथीहरू त मसँगै साथीहरू काठमाडौँमै बस्नुहुन्छ, उहाँहरू आउनुभयो सँगै आउनुभयो हुन्छ, उहाँलाई राष्ट्रिय कलाकार भन्नुहुन्छ, हामीलाई स्थानीय कलाकार भन्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ लाग्दो रहेछ क्या, किनकि एउटै लेभलको साथी केलाई राष्ट्रिय भन्ने केलाई स्थानीय भन्ने। अब दाङमा बसेकोलाई स्थानीय भन्ने भने कमल गाउँले दाङमै हुनुहुन्छ, उहाँलाई स्थानीय भन्न पनि मिलेन, त्यस्तो विश्वले मानेको मान्छे हो नि त उहाँ त।
नमस्ते, म हौँ वीरेन्द्र ओली। तपाईहरूले हामीलाई एकैसाथ युट्युब र फेसबुकमा जजला टिभीबाट हेर्नुहुन्छ। यहाँले मन पराउनु भएको पनि छ, हामीसँग जोडिनु पनि भएको छ। मैले विशेष गरी भनिरहेको छु, हामी चाहिँ जीवन, जगत र अन्तरङ्गबारे कुराकानी गर्छौँ। सञ्चार क्षेत्रमा परिवर्तनको आवाज भनेर उठाइरहेका छौँ र हामीले व्यवसायका कुरा, कृषिका कुरा, कलाकारका कुरा, राजनीतिक कुरा सबै जोड्ने गर्दछौँ। यो नै हामीले उठाउँछौँ भन्ने छैन। हामीले जस्तो परिस्थितिमा पनि उहाँहरूलाई साथ दिने, सपोर्ट गर्ने, अगाडि बढाउने काम भने हाम्रो भइरहेकै छ। यहाँहरूले जति पनि हेर्नुहुन्छ यहाँहरूलाई थाहा छँदैछ। र हामीले पछिल्लो समय अझ बढी भनौँ न, अझ धेरै चाहिँ कलाकर्मीहरूसँग कुराकानी गर्छौँ, किनभने हामी कलाकारितासित जोडिएको भावनाले हामीले कलाकारलाई बढी माया दिएका छौँ, स्थान दिएका छौँ र गीत गाउने, नाच्ने होइन, धेरै कुराहरूमा चाहिँ अगाडि बढ्ने कोसिस छौँ र उहाँहरूसँग राख्ने प्रयास गर्नेछौँ। र हामी दाङ जिल्लाबाट बोल्दै गर्दा आज भने हामी दाङमा पनि हरेक किसिमका कलाकर्मीहरू छन्, दाङमा पनि सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरू कसरी चलेका छन् अथवा छैनन् भन्ने उद्देश्यले हामीले जुन दोहोरीहरू सुनिरहेका हुन्छौँ, लोकगीतहरू सुनिरहेका हुन्छौँ, यी क्षेत्रका पनि धेरै सङ्घ संस्थाहरू खुलेका छन्। कतिलाई थाहा छ, कतिलाई थाहा पनि छैन होला। थाहा छैन भने यहाँहरूले हामी जानकारी गराउँछौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय समिति छ, त्यसका पनि जिल्ला जिल्लामा शाखाहरू छन्। त्यो जिल्लामा पनि, दाङ जिल्लामा पनि त्यो संस्था छ। त्यो संस्था सम्बन्धित पनि अहिले पछिल्लो समयमा धेरै कार्यकालहरू भए होलान्, कति कार्यकाल भयो त्यो थाहा छैन। र अहिलेको भर्खरको साधारण सभाबाट चुनिएर आउनुभएकी महिला चाहिँ हामी भन्ने गर्छौँ, अझ विशेष गरी महिलाहरू बढी कमै हुने गर्छन् र महिलालाई चाहिँ अध्यक्षता दिइँदैन अथवा ठुलो पदमा लगिँदैन भन्ने धेरै कुराहरू हामी कहाँ सुनिरहेका हुन्छौँ। र ती कुराहरू चिरफार गर्दै दाङ जिल्लामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा दाङ जिल्लाबाट, दाङ जिल्लाको शाखाबाट अहिले विमला खड्का निर्वाचित हुनुभएको छ। उहाँ हामीसँग यहाँ आइसक्नु भएको छ। उहाँसँग हामीले केही कुराकानी गर्नेछौँ र जीवन जगतबारे, संस्थाका बारे र व्यक्तिगत बारे र गीतका कुराहरू पनि जोड्नेछौँ। हामी स्वागत गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद यहाँलाई,
पक्कै पनि मैले केही कुराहरू जोडेँ। यो मैले सुरुवातमा के जान्न चाहन्छु भने तपाईँ चाहिँ गायिका नै होला सायद, होइन? मैले चाहिँ अहिले अध्यक्ष भए तापनि गायिकाबाट सुरुवात गर्नुभयो होला। कति पहिलेदेखि तपाईँको गायिकाको काम अथवा गाउने सुरु गर्नुभयो?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। मैले गाउने त मेरो खास जन्मघर रुकुम, मैले त्यतिखेर अब वनपाखामा गाइयो, ग्वाला घाँस जाँदाखेरि दाउरा जाँदा गाइयो होला। अनि पहिलोचोटि गीत म 9 क्लासमा पढ्थेँ, 62 साल होला, 62 सालमा रुकुमकोटमा गीत हाम्रो स्कुलले वार्षिक उत्सव थियो, गीत गाउँदाखेरि त्यहाँ दोहोरीमै फर्स्ट भइयो। त्यसपछि मलाई उत्प्रेरणा चाहिँ भयो क्या, त्यहाँबाट गीत गाउनपर्छ भनेर म त्यसरी 63मा एसएलसी दिएर दाङ झरेँ। लगत्तै म गीत सङ्गीतमै लगभग आबद्ध हुँदै गएँ। अनि अहिले प्रतिष्ठानमा आबद्ध भएको करिब 17 वर्ष भयो। म कार्य समितिभित्रै बसेर काम गरेर भित्रै बसेँ, काम गरेँ। अहिले दोहोरी, विशेष गरी दोहोरी गायिका नै हो, लोकदोहोरी गायिका हो। धेरै ठाउँमा दोहोरी गाउन गइयो, जितियो पनि, कतै हारियो, अब त्यस्तै त्यस्तै हुँदै गायिका सँगसँगै अर्को पेसा पनि छ, विशेष गरी गायिका।
गायिका नै हुनुहुन्छ। र तपाईँ चाहिँ जस्तो धेरै पहिलाको कुरा गर्नुभयो, रुकुम जन्मिनुभयो यहाँ, जुन रुकुममा चाहिँ बाल्यकाल बिताउँदाखेरिमा त्यति बेला सहज परिस्थिति थिएन, जस्तो जनयुद्धको कुराहरू थियो, त्यति बेला पनि सहजै गाउन सक्ने हुन्थ्यो। त्यो त हुन त शान्ति प्रक्रियामा आइसकेको थियो होला 62-63मा त, त्यही पनि अगाडिका दुःखहरूमा त गाउने त्यति हो, जस्तो जनयुद्धमा पनि गाउने कलाकारहरू थिए, जस्तो त्यहाँ पनि कलाकार लगिन्छ भन्ने त्यस्तो केही थाहा पाउनुभयो अलिअलि?
होइन, थाहा पाइयो, भोकियो नि दोहोरी भनेर त्यहाँ दोहोरी गाउन चाहिँ पाइन्थेन। अब जनवादी कलाकार भनेर उहाँहरू आउनुहुन्थ्यो, माओवादीका कलाकारहरू आउनुहुन्थ्यो, सांस्कृतिक कार्यक्रम देखाउनुहुन्थ्यो उहाँहरूको, हेरिन्थ्यो, राम्रै लाग्थ्यो त्यतिखेर। तर गाउनलाई बन्देज दोहोरी यसरी अहिले जस्तो खुल्ला चाहिँ थाहा थिएन त्यतिखेर, त्यसरी थिएन।
थिएन।
गाउँमा यसो ग्वाला जाँदाखेरि आफ्नो तरिकाले सिङ्गल गाउने त्यसरी चाहिँ गाइन्थ्यो।
दुःख पाउनुभयो कतै चाहिँ लक्षण जस्तो माओवादीले हिँडाल्छन् भन्थ्यो नि त्यति बेला चाहिँ, अलि सानै हुनुहुन्थ्यो कि त्यति बेला?
होइन, सानै भन्दा थिएँ म, अलिअलि हिँडेँ पनि, त्यस्तो धेरै दुःखै भनेर उहाँहरूले मलाई माओवादीले दुःख मलाई चाहिँ त्यसरी दुःख दिनु भएन। कति कहिलेकाहीँ रहर त्यो थाहा नपाउँदा नपाउँदै रहर पनि हुन्थ्यो। अब त्यतिखेर पढ्न चाहिँ अलिकति गाह्रो थियो त्यो समयमा, बुर्जुवा शिक्षा पढ्न हुँदैन भन्ने खालको कन्सेप्ट त्यतातिर, यसै पनि छोरी मान्छेलाई पढाउने अलिक गाह्रो, दुःख चाहिँ दुःखै गर्दै पढ्दै गरेँ मैले।
केही थाहा छन् बाल्यकालका यादहरू, जस्तो स्कुलका कुराहरू, जस्तो हामी जीवन जगतका कुराकानी गर्ने भएको कारणले गर्दाखेरि त्यति बेलाको पढ्दाखेरिका कुराहरू, के खाइन्थ्यो, खाजाहरू लगिन्थ्यो होला, हाम्रो त रुकुममा त्यही किसिमको हुन्थ्यो, अलि भात खान पाइन्थेन होइन, केही याद छन् बाल्यकालको?
छन् नि, किन नहुनु, धेरै यादहरू, अविस्मरणीय यादहरू छन्। म खास मेरो जन्मेको ठाउँ कोर्जा के, अहिलेको भूमि गाउँपालिका, त्यतिखेर महत गाविस वडा नम्बर 7 कोर्जा घोर्नेटी भन्ने थियो।
कोर्जा।
म त्यहाँबाट म पढ्ने बेलामा पहिला अन्तै मामा घर अन्त अन्त पढेँ, त्यसपछि 2 क्लासमा म त्यहाँ सिमखोला स्कुलमा पढ्न गएँ। त्यतिखेर केटी मान्छे म मात्रै थिएँ के, अनि अब केटी मान्छे म मात्रै, अगाडि सरहरूले पढाउनुहुन्थ्यो, केटाहरूसँग बसाल्नुहुन्थ्यो।
ए
सरहरू पढाइसकेर गएपछि म ढोकामा अड्डिने, त्यहाँ केटाहरूसँग बस्नै अप्ठ्यारो लाग्ने। हुन त मेरो आफन्तै हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, कोही मामाहरू दाईहरू त्यस्तो हुनुहुन्थ्यो, तर पनि केटाहरूसँग बस्नै अप्ठ्यारो लाग्ने। अनि त्यस्तै गर्दै गर्दै पढ्यो भनौँ न। त्यहाँ केटी मान्छे पहिलोचोटि एसएलसी दिने नै मै होला त्यो गाउँबाटै।
ए गाउँबाटै पढ्दै नपढ्ने, त्यति नपढाउने हुन् कि नपढ्ने हुन्?
हजुर, नपढाउने पनि होला, नपढ्ने पनि, अब पढाउँदै नपढाए कसरी पढ्नुहुन्थ्यो, तर छोरी मान्छेलाई एकदम गाह्रो थियो।
त्यस्तै थियो, गाह्रै थियो, गाह्रै थियो त्यति बेलाको
त्यो स्कुलबाट, सिमखोला स्कुलबाट अहिले रेकर्ड छ छैन त्यो त मलाई थाहा छैन, तर त्यहाँबाट एसएलसी नै त्यहाँ 5 क्लाससम्म मात्रै हुन्थ्यो। 5 क्लास पास गरेर निस्किने म मात्रै हो पहिलोचोटि। मभन्दा पछाडि त बहिनीहरू निस्के, अरूहरू निस्किनु भयो, मभन्दा अगाडि चाहिँ कोही पनि निस्किनु भएको थिएन गाउँबाटै।
गाउँबाटै पहिलो चाहिँ एसएलसी दिने महिला चाहिँ रूपमा तपाईँ चाहिँ पढ्नुभयो।
हजुर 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 पढेँ।
त्यति बेला सम्मान पनि हुन्थ्यो क्यारे नि, के हुन्थ्यो अलिअलि त्यत्रो गरिसकेपछि केही थियो?
होइन, मैले त स्कलरसिप पनि पाउँदै पढाइ मेरो राम्रै थियो। मैले दुःख चाहिँ बेसरी दुःख गरेँ। अरू साथीहरू यत्तिकै मजाले पढ्नुहुन्थ्यो, म फेरि त्यो पुस माघको महिनामा कुरो काट्ने भन्ने हुन्छ, डोको बोकेर गइन्थ्यो। अनि अरू साथीहरूले मजाले पढ्नुहुन्थ्यो, मेरो टिफिन टाइम हुन्थ्यो 1 घन्टाको, त्यो हाम्रो हाफ छुट्टी भनिन्थ्यो क्या त्यतिखेर। टिफिन टाइममा मैले घाँस खोज्ने, अनि त्यसपछि घर अरू साथीहरू पुग्ने बेला उहाँहरूभन्दा पहिले म घाँस लगेर त्यसरी पुगिसक्थेँ। मैले अरू साथीहरूले के गर्नुहुन्थ्यो मलाई थाहा भएन, मैले चाहिँ पछाडि डोकोमा सोत्तर हुन्थ्यो नि, अगाडि मेरो हातमा डिक्सनेरी थियो, डिक्सनेरी भन्ने हुन्थ्यो, डिक्सनेरी किताबहरू कहिले खाली हुन्थेन के। दुःख त्यसरी पढ्यो, सम्मान पनि पाइन्थ्यो। अब कतिपयले कुरा काट्ने, छोरी मान्छेले पढिरहेछ बिग्रिन्छ, हाम्रो छोराछोरी बिगार्ने भए यसले यो गाउँ घर छोडेर गई भन्ने खालको थियो भने कतिजना बुझ्ने मान्छेहरूले चाहिँ सम्मान पनि गर्नुहुन्थ्यो, राम्रो पनि मान्नुहुन्थ्यो।
त्यसरी पढेका कुराहरू बाल्यकालका कुराहरू भए। बाल्यकालमा जसले पनि दुःख पायो, गाउँमा हुने मान्छेले हामीले दुःख नपाएको कोही पनि छैन होला सायद, धेरैले हामीले पढ्दै काम गर्दै जस्तो छ त्यस्तै लाउँदै चाहिँ काम गऱ्यौँ। तब चाहिँ तपाईँले दोहोरी त्यति बेला गाउनुभयो, त्यसपछि चाहिँ दोहोरी गाउनुपर्छ भन्ने त्यति बेला कन्सेप्टमा तपाईँको थियो कि त्यो जान्नु भएको थियो कि अथवा यसरी फर्काउँछन् कहाँ सुन्नुहुन्थ्यो कि त रेडियो नेपालमा सुन्नुहुन्थ्यो कि कताबाट थाहा पाउनुभयो, जान्नुभयो?
मैले त्यो दोहोरी फर्काउँछन् भन्ने त बच्चामै दोहोरी गाउने भनेपछि थाहा थियो नै अलिअलि। त्यतिखेर स्कुलमा गाइयो अलिअलि, त्यो तिज मेलामा तिजको कार्यक्रम हुन्थ्यो क्या, नाचगान हुँदाखेरि अलिअलि गाइयो, त्यहाँ रुकुमकोटमै गाइयो, त्यतिखेर दोहोरी अलिअलि गाउँथेँ। त्यसपछि म दाङ झर्ना बित्तिकै रेडियो स्वर्गद्वारीमा खेलौँ दोहोरी भन्ने कार्यक्रम त्यतिखेर भरतमणि पौडेलले चलाउनुहुन्थ्यो कि क्या हो, गामबेसी दोहोरी साँझ भन्ने थियो। उहाँ कस भन्नाले हुनुहुन्थ्यो त्यहाँ, गामबेसी दोहोरी साँझ भन्ने थियो, त्यहाँ दाइ दिदीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, देवकला बस्नेत, सन्दीप दाई, अनि त्यसपछि शान्ता ओली, कालिका राणा उहाँहरू हुनुहुन्थ्यो क्या, भरतमणि पौडेल स्वयं हुनुहुन्थ्यो।
ए
त्यसपछि उहाँहरूले कार्यक्रम चलाउँदाखेरि त्यहाँ फोन गर्ने, फोन लाग्यो भने त्यहाँ दोहोरी गाउने, दोहोरी गाइसकेपछि जितेपछि जित्ने मान्छेलाई चाहिँ त्यहाँ बोलाउनुहुन्थ्यो क्या। अनि त्यसरी ठ्याक्क म यहीँ नयाँ बजार बस्थेँ, हाम्रो मदन ओली अङ्कलको घरमा बस्थेँ त्यहीँ। अनि फोन लाग्यो, त्यहाँ पिसियो थियो, फोन लाग्यो, फोन लागेपछि मैले जितेँ क्या, त्यहाँ फर्स्ट भएँ। अनि त्यही गामबेसी दोहोरी साँझमा बोलाउनु भयो बेलुका, त्यहाँ गएर त्यहाँ पनि दोहोरी गाइयो। अन्त आफूलाई मैले गाउँदो रहेछु भन्ने चाहिँ भयो। त्यसपछि त्यो प्रेम शर्मा दाई, अहिले हाम्रो आदरणीय अग्रज दाई, अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ प्रतिष्ठानको, उहाँले मलाई भेट्नुभयो, बोलाउनु भयो, नानी तिमीले गीत गाउँछौ भन्ने खालको कुरा पनि गर्नुभयो एकचोटि। अनि त्यसै गरी हाम्रो पूर्व अध्यक्ष, प्रतिष्ठानको पूर्व अध्यक्ष गजेन्द्र बहगरी अङ्कल, उहाँले पनि नानी गीत गाउँदो रहेछस्, टिम बनाएर गाउनुपर्छ है भनेर त्यही सालमै होला सायद 64 सालमा, 64 65 यस्तै, मलाई ठ्याक्कै याद भएन, म 11मा पढ्थेँ भने त्यही 64 65तिरै हो कि यहाँ दहको मेलामा दोहोरी प्रतियोगिता भयो, त्यसपछि त्यसमा पनि गाइयो, टिम बनाएर गायौँ, त्यतिखेर जितेँ, कुन स्थान लिएँ। अनि त्यसपछि त गाउँदै हिँड्दै गर्दा हाम्रो 4 जनाको टिम थियो त्यतिखेर, हाम्रो अमर क्षितिज भण्डारी दाई, अनि देवा खत्री अहिले मेरो भाउजू हुनुभएको छ उहाँ, अनि म, त्यसपछि नरेश खाती अहिले सङ्गीतकार पनि हुनुभएको छ, नरेश त चर्चित भइसक्नुभयो कि। हामी 4 जनाको टिम थियो, प्राय प्राय जित्थ्यौँ, जहाँ गयो जित्ने नै गर्थ्यौँ, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड प्राय भइन्थ्यो। अनि त्यसरी गाउँदै जाँदा अनि अब चाहिँ संस्थामा पनि आबद्ध हुनुपर्छ भन्ने भएर अनि प्रतिष्ठानमा जोडिएँ। सुरुमा त साधारण सदस्य थिएँ, पछि सहसचिवबाट म प्रवेश गरेको त्यहाँ, सुरुमै सहसचिव भएँ के अरे। अनि त्यसपछि सङ्घर्ष गर्दै गीत गाउँदै अब पछिल्लो समय, अहिले त युट्युबका जमाना थिएन, त्यतिखेर युट्युब थिएन। अनि त्यसपछि बिहे पनि भयो। अनि बिहे भइसकेपछि गीतलाई अलिकति स्टप चाहिँ गरेँ, प्रतिष्ठानमा एउटा कार्यकालमा बस्न सकेन। त्यसपछि अब त्यो समयमा के गर्ने त भनेर मैले आफ्नो जीविकोपार्जनको लागि लोकसेवा तयारी गरेँ। अनि केही नगरेर कसैसँग कन्ट्याक्ट नभएर लोकसेवा तयारी गरेर नाम पनि निक्लियो। अनि त्यस पछाडि फेरि बाँकी पढाइ पुरा गर्दै जागिरी पनि गरेँ।
जागिरमा पनि हुनुहुन्छ।
हजुर, छु जागिरी पनि
तपाईँ गायकै भएको कारणले गर्दाखेरि एल्बमहरू निकाल्नु भएको छ? कतिवटा निकाल्नुभयो एल्बमहरू? गीत गाउने अवसर पाउनुभयो अथवा आफैले खर्च गरेर निकाल्नु भएको छ कि छैन?
निकालेको छु, आफैले निकालेको छु। अब कतिपय साथीहरूसँग मिलेर गाइएको छ भने कति मैले आफूले लगानी गरेर पनि निकालेको छु। मेरा गीतहरू लगभग सुरुमा हाम्रो सुरज केसीको शब्द सङ्गीतमा शालिग्राम रोका भाइ र मैले गरेको थिएँ, मायाले मन मलाई नै पराउँछ भन्ने खालको गीत गाइएको थियो। त्यसपछि अनि हाम्रो अर्को शालिग चौधरीको शब्द सङ्गीतमा आदरणीय दाइ काशीराम केसी र मेरो स्वरमा गायौँ, त्यो शालिग्रामकै च्यानलमा थियो होला सायद। त्यस पछाडि पछिल्ला समयमा मैले आफै YouTube channel Bimala Khadka YouTube channel खोलेर मैले पनि 4-5 वटा गीत गाएको छु तिजका दिन।
कुनै एउटा गीत सुनौँ न त, गायकै भएको कारणले गीत पनि सुनौँ दर्शकहरूको लागि।
धन्यवाद। मैले काशीराम आदरणीय दाइ काशीराम केसीको शब्द अनि विपिन आचार्यको सङ्गीत, त्यसै गरी हुमबहादुर डिसी दाई र मेरो आवाजमा छ, मैले भागी जाउँ चोर बाटो भन्ने एउटा सानो त्यो एउटा गाउँछु। तिमी पर्यौ पढ्या लेख्या म त अनपढ केटी, तिमी पर्यौ पढ्या लेख्या म त अनपढ केटी, मन मिलेरै माया लाइयो एकै नजर भेटी, एकै नजर भेटी, गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, गाउँको रोटी मकैको आटो मागिदिन्नन् भागी जाउँ चोर बाटो, मागिदिन्नन् भागी जाउँ चोर बाटो। धन्यवाद।
टिपिकल गीत रहेछ होइन?
टिपिकलै थियो, हामीले सबै प्रायः अहिलेसम्म जति गाइएको छ टिपिकल आफूलाई चाहिँ राम्रै लागिरहेछ, त्यस्तो नचले पनि आफूलाई चाहिँ जस्तो राम्रै सिर्जना गरेका छौँ जस्तो लागिरहेछ फेरि अहिले।
अब अहिले त युट्युबको जमाना छ, पहिले चाहिँ अब सिआरबिटी पिआरबिटीमा पनि गाउनुभयो होला होइन? सिआरबिटीको जमानाहरूमा पनि थिए गीतहरू कि क्यासेटमै जानुभयो?
होइन, त्यतिखेर गाइएन, त्यतिखेर आफ्नो स्वर गीत दोहोरी मात्रै गाइयो, लाइभ दोहोरी गाइयो, प्रत्यक्ष दोहोरी गाइयो।
दोहोरी मात्रै खेल्नुभयो।
त्यसरी एल्बम त्यतिखेर चाहिँ क्यासेट निकाल्ने भन्ने हुन्थ्यो, त्यो चाहिँ गरेन। अहिले पछिल्लो समयमै हो त्यो त, बिहेपछि नै गरेँ मैले गीतहरू त।
बिहेपछि नै गर्नुभयो।
हजुर,
के छ यहाँको प्रेम विवाह, त्यो प्रेम बिहेको कुरा आयो, प्रेम विवाह गर्नुभयो अथवा गीत सङ्गीतबाटै चिनेर पनि कतिपयको त बिहे हुने गर्दछ जस्तै क्षेत्रमा लाग्दा लाग्दै, अथवा माघी बिहे, के भयो यहाँको?
मेरो अब प्रेमै भनौँ, मागी त होइन, तर फेरि भागेर यसरी प्रेम भनेर आफै गएको पनि होइन, अब दुवै हो, तर मैले आफैले रोजेको रोज्नलाई।
तपाईँले रोजेको प्रेम विवाह गर्नुभयो।
हजुर, प्रेम विवाह नै हो। हजुर,
के छ अहिले ठिक छ जस्तो पहिलाको ठिक थियो कि जिन्दगी बिहेपछिको? धेरैले भन्छन् नि कतिको जिन्दगी त बिहे नगर्दै ठिक हो, अथवा कतिको जिन्दगी फेरि पहिलेकै ठिक हो, कतिपय जिन्दगी फेरि बिहेपछिको ठिक हो भन्ने छ। यहाँको बुझाइमा के छ?
कुन मामिलामा भन्ने, मेरो त मेरो आफ्नो बुझाइ बिहेपछिकै ठिक छ मेरो जिन्दगी। त्योभन्दा अगाडिको अस्तव्यस्त जिन्दगीभन्दा अहिले चाहिँ एकदम व्यवस्थित तरिकाले चलिरहेछ मेरो जिन्दगी। मेरो बिहेपछिकै ठिक छ, एकदम खुसी छु अहिले पछिल्लो समयमा।
जीवनमा सबभन्दा धेरै दुःख पाएँ भन्ने कुनै क्षणहरू छन्, त्यस्ता चाहिँ बिताउनु भयो तपाईँले?
धेरै छन् त्यस्ता त, कहाँबाट सुरुवात गरौँ भने त्यस्तो धेरै छन्। अब कतिपय मान्छेले सान्त्वना पाउनलाई भनी भन्ने होला, मेरा त दुःखै दुःख हुन्। बिहे अगाडिका त कति धेरै वर्षहरू दुःखै दुःखमा मैले हुन त त्यतिखेर दुःखको अनुभूति चाहिँ भएन, जस्तो पनि त्यो टिक्न सक्ने क्या, जस्तो खालको दुःख पनि मैले सामना गर्न सक्ने थियो मेरो क्षमता। अनि दुःख त धेरै पाइयो त्यतिखेर, कहाँदेखि सुरुवात गरौँ भन्ने भयो क्या।
धेरै दुःखहरू पाउनुभयो।
हजुर,
विशेष गरी हुन्छ नि त यो कुरामा चाहिँ दुःख पाएको थिएँ अथवा म यहाँ यो काम गर्दा रोएँ अथवा यो खान पाइनँ, यो लाउन पाइनँ भन्ने केही थियो र त्यस्तो?
यस्तो थियो। रुन भने मेरो मन यति कठोर थियो, बरु म अहिले रुन्छु, त्यतिखेर म रोएन क्या। किन रोएन भन्दा मेरो भाग्यै यस्तै रहेछ भन्ने खालको फिल हुन्थ्यो। बच्चामा जलेँ, मामा घरमा जलियो, अब मेरो यत्रो फेस पुरै देखिरहेछ, यो मामा घरतिरै हो क्या, यस्तो यस्तो भएको। अनि मामा घरमा बसेँ, लगभग 9 वर्ष जति म मामा घरमै बसेँ। अनि त्यसपछि मलाई आफ्नो बुवाले लिएर जानुभयो 9 वर्षपछि। अनि म मेरो बुवा आमाको सम्बन्ध पनि त्यति राम्रो नभएकै कारणले अनि 9 वर्षपछि म बुवासँग बस्न सुरु गरेँ। बुवासँग पनि बसेन, बुवाले लिएर जानुभयो। अब उहाँ आफ्नै काममा बिजी, अनि बसेन बुवासँग। अब कान्छी आमाहरूसँग बसियो, अरू अरूसँग बसियो, त्यही त हो। अब सबै कुरा खुलाएर भन्दा मिलाएर बुझ्नुहोस्, बा आमासँग नबसेपछि जिन्दगी कसरी बित्यो होला त अनुभव पनि गर्न सक्नुहुन्छ कतिपय कुराहरू। त्यस्तो एकदम सुखदायी जिन्दगी चाहिँ थिएन मेरो।
नारी भएकै कारण चाहिँ केही दुःख पाउनु परेको छ नारीकै कारणले गर्दाखेरि?
नारीकै कारणले छोरी मान्छे यस्तो भयो, मैले चाहिँ छोरी मान्छे नै भनेर चाहिँ पाइएन। किन भन्दा दोहोरी क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा मलाई सम्मान गर्ने अग्रजहरू पनि हुनुहुन्थ्यो। अब मलाई सबैजनाले किन हो माया गरेको जस्तो लाग्छ, मलाई छोरी मान्छेकै भएको कारणले भन्ने त्यसरी दुःख चाहिँ पाइएन। अनि जस्तो बिहेपछि कतिपय मान्छेलाई छोरी मान्छेले गर्न हुन्न भन्ने खालको हुन्छ नि, मलाई चाहिँ होइन तिमी सक्छौ, तिमी गर्नुपर्छ। श्रीमान त्यस्तो पाएँ क्या मैले, तिमीमा नभएको के छ र, तिम्रो लागि म छु, तिमी गर, जति सक्छौ गर, उहाँले त्यस्तो भनेकै भएर छोरी मान्छे भएको कारणले दुःख चाहिँ मैले पाएन।
अब चाहिँ लोकदोहोरीमा 17 वर्षपछि चाहिँ तपाईँले चाहिँ एउटा अध्यक्ष चाहिँ नारी, योभन्दा पहिला थिए कोही दाङमा, तपाईँले थाहा पाउनुहुन्छ?
हुनुहुन्थ्यो, देवकला बस्नेत हुनुहुन्थ्यो।
ए,
पहिलो हाम्रो संस्थापक अध्यक्ष प्रेम प्रकाश मल्ल हुनुभयो, त्यसपछि पूर्व अध्यक्ष गजेन्द्र बहगरी, अनि गजेन्द्र बहगरी पछाडि दुईवटा कार्यकाल देवकला बस्नेतले पनि राम्रै चलाउनु भयो। अनि त्यस पछाडि प्रेम शर्मा हुनुभयो, अनि दुईवटा कार्यकाल राजेन्द्र दाहालपछि अहिले मैले सम्हालेँ।
अहिले चाहिँ तपाईँ चाहिँ आउनु भएको छ।
हजुर,
कतिको खुसी उत्साहित हुनुहुन्छ, अब केही गर्न सकेला कि क्षेत्रमा, दोहोरीका क्षेत्रमा अब मैले अब नपाउँदासम्म त अगाडि बढ्नुपर्ने भन्ने हुन्छ। तपाईँ अब पाउनु भएको छ, यहाँलाई बधाई पनि छ। र अब केही छन् तपाईँ आइसकेपछिका योजनाहरू अलिकति सुनौँ।
योजना त राजेन्द्र दाहालले नै सुरुवात गरेको, हामी मभन्दा अगाडि निवर्तमान अग्रज अथवा पूर्वाध्यक्षहरूले नै त्यो सुरुवात गरेका कामहरूलाई पुरा गर्नु पर्यो। पहिला त मेरो मात्रै भन्नुभन्दा पनि भवन बन्दैछ हाम्रो।
सुनेको थिएँ मैले, अहिले के छ त्यसको अवस्थाहरू, बनिरहेको छ कि रोकिरहेको छ कि?
होइन, काम चाहिँ लगभग 10 लाखको काम भएर रोकिया छ, बजेट पनि आइसक्या भएर त्यसलाई पूर्णता दिने छिटै हामी भोलि शनिबार नै बस्दैछ हाम्रो बैठक बस्दैछ कार्य समितिको पहिलो बैठक। त्यसै हामी भोलिदेखि नै सुरुवात लगभग एक किसिमको कहाँ कतादेखि सुरु गर्ने भन्ने भोलि हाम्रो छलफल हुन्छ। अनि त्यसपछि हाम्रो त्यही अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन भन्ने हाम्रो एउटा नारासहित कलाकारहरूको खोजीमा चाहिँ छौँ। दाङमा कति धेरै कलाकारहरू हुनुहुन्छ भन्ने सुन्ने छ। अब हामीले चाहिँ वास्तविक कलाकारको पहिचान चाहिँ गर्नुपर्छ भन्ने तरिकाले प्रतिष्ठानले नै अब कलाकार खोजी गरौँ न त, धेरैजना हुनुहुन्छ, कति अग्रज कलाकारहरूलाई चिनिँदा पनि चिनिँदैन के, धेरै योगदान पुर्याउनु भएको छ तर कतिले केसमा पुर्याउनु भएको छ थाहा छैन। अनि हामीले डाटा सङ्कलन गर्ने भनेर लागेका छौँ।
तपाईँको जुन अब एउटा कार्य समितिले गर्ने र जुन लोकदोहोरी प्रतिष्ठानले गर्ने काम त छुट्टै होला, एक किसिमको जुन योजनाहरू तपाईँकै तर्फबाट मैले यो चाहिँ सार्नुपर्छ अगाडि, यो चाहिँ काम भएको छैन, मेरो तर्फबाट चाहिँ यो नयाँ सुरुवात गर्नु पर्ला केही भन्ने केही देख्नु भएको छ नयाँ चिजहरू?
हजुर, होइन, धेरै देखेको छु मैले। एउटा जस्तो हाम्रो मेला महोत्सवहरू लागेर हुन्छ नि, मैले के सोचेको थिएँ भन्दा मेरो कार्यकालमा यो हुने कुराहरूलाई मेला महोत्सव अहिले पछिल्लो समयमा ठेकेदारी प्रथाले चलिरहेछ के, वास्तविक कलाकारहरूले स्थानीय कलाकारहरूले स्थान नपाउने अनि ठेकेदारले आफ्नो तरिकाले स्वेच्छाले उहाँहरूले कलाकारलाई बोलाउने त्यसरी चलाउने भइरहेछ। मैले चाहन्छु कि यो पुरै बन्द होस्। यो अब चाहिँ प्रतिष्ठान छ, दाङमा प्रतिष्ठान छ भनेपछि जिल्ला प्रशासनले पनि समन्वय गर्दै हुन्थ्यो भन्ने मैले एकदम सोचेर अब जस आफ्नो तर्फबाट पहल पनि गर्न खोजिराखेको छु। गरेको चाहिँ छैन तर गर्छु फेरि
त्यो कुराहरूलाई चाहिँ नियन्त्रित गर्ने भन्ने छ।
गर्ने। हजुर, त्यो
जस्तो त्यसलाई चाहिँ रोक्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? अहिले त अब जस्तो उद्योग वाणिज्य सङ्घले चलाउँछ, घरेलुले चलाउँछ, चेम्बर अफ कमर्सले चलाउँछ नि कार्यक्रम, तर उनीहरूले त दिन्छन् एउटा सीमित व्यक्तिलाई, त्यो चाहिँ दोहोरीतिर समन्वयन गर्न सके हुन्थ्यो भन्ने केही छन् छलफलहरू?
होइन, यस्तो त्यो अरू सबै कुरा उहाँले चलाउनुहुन्छ, सांस्कृतिक जुन सांस्कृतिक पाटो छ त्यो चाहिँ प्रतिष्ठानलाई जिम्मा दिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एकदम माग भनौँ, हाम्रो आशा। प्रतिष्ठानलाई जिम्मा दिएपछि बरु को कलाकारलाई कसरी बोलाउने, हामी आफै बोलाउँथ्यौँ, हामी आफै त्यहाँ समन्वय गर्न सकिन्थ्यो, कोर्डिनेसन गर्न सकिन्थ्यो। हामीलाई चाहिँ जसले आयोजना गर्नुहुन्छ उहाँहरूले प्रतिष्ठानलाई चाहिँ सम्झिनु होला भन्न पनि चाहेँ मैले। प्रतिष्ठान छ तपाईँहरूकै लागि हो, तपाईँहरूकै सहयोगमा हुन्छ, स्थानीय कलाकारलाई पनि समेट्नुहोस्, कसैसँग विवादित पनि भइँदैन। अब जसले जति योगदान दिन सक्छ स्थानीय कलाकारले पनि दिन क्षमता छ, नभएको चाहिँ हुँदै होइन क्या। त्यो राष्ट्रिय स्तरको कलाकारभन्दा कम छ जस्तो मलाई लाग्दैन। स्थानीय कलाकारको क्षमता पनि त्यति धेरै क्षमतावान हुनुहुन्छ अनि समन्वय गर्दै हुन्थ्यो भन्ने हो हाम्रो।
समन्वय गर्नेतिर छ। र कतिपय कलाकारहरू चाहिँ जस्तो गीत गाउन पाउँछन्, रहर भएकाहरू छन्, नाच्न जान्नेहरू छन्, अथवा धेरै प्रतिभा भएका कलाकारहरू रोकिरहेछन् बिचमा गर्न नपाएर, तिनीहरूका निम्ति केही सोच्नु भएको छ कि छैन? केही गर्न सकेला जस्तो लाग्छ कि लाग्दैन?
होइन, सकिन्छ, मजाले सकिन्छ। कतिपय मान्छेहरूको आवाज मिठो छ, स्थान पाउनु भएको छैन। हाम्रो लमैमा ज्ञानेन्द्र स्वर्णकार दाई हुनुहुन्छ क्या, उहाँले पनि के भन्नुभएको छ भन्दा यदि वास्तविक साँच्चीकै राम्रो कलाकार हुनुहुन्छ, उहाँसँग आर्थिक अवस्था छैन भने मैले त्यस्ता व्यक्तिहरू छन् भने बहिनी मैले मेरो तर्फबाट जे सहयोग गर्छु गर्छु भनेर अस्ति भर्खरै भन्नुभएको छ। दाइलाई पनि सम्मान गर्दै अनि हामी पनि प्रतिष्ठानले पनि हाम्रो के अरे दुईवटा स्कुल सगरमाथा बोर्डिङ र हाम्रो ग्यालेक्सी एकाडेमी दुईवटा बोर्डिङसँग यस्तो विपन्न वर्गका कलाकारहरूको परिवारका जुनसुकै बच्चाहरूलाई पनि नर्सरीदेखि 12 क्लाससम्म निःशुल्क पढाउने भनेर हामीले सहमति गरेका छौँ। अनि त्यस्ता कलाकारहरूलाई हामीले हेरिरहेछौँ र हेर्छौँ पनि, फेरि त्यो हेर्दैछौँ।
जस्तो अब एउटा गाउने नाच्नेको हकमा मात्रै नभएर मैले के सोचिरहेको थिएँ भने मेरो पनि यो एउटा भिजन छ, जस्तो बजाउनेहरू धेरै कमी मात्रामा भइरहेछन् कि, जस्तो वाद्यवादकहरूको सङ्ख्या कमी भएको छ, जस्तो दोहोरी साँझमा होस् अथवा कहीँ लाइभ बजाउनलाई होस्। अब पहिलेको समयमा यही तिहारकै कुरा गरौँ, भैली खेल्न हामी मादल बाँसुरी लगेर जानुपर्ने ठाउँमा डेक बजिरहेछन्, पुरै साउन्ड सिस्टम नै प्रयोग गर्नु परेको छ। यसलाई चाहिँ बरु नभए पनि केही तालिम दिने सिस्टमहरू लोकदोहोरीले गर्दा चाहिँ कस्तो हुन्थ्यो? तपाईँहरूको पनि योजना केही छ कि यो कुराहरूमा चाहिँ छलफल बढाउनु पर्ने होला जस्तो लाग्छ मलाई पनि।
हस्, यो क्वेसनको लागि एकदम धन्यवाद। हाम्रो निवर्तमान अध्यक्ष राजेन्द्र दाहाल हुनुहुन्छ, उहाँ वाद्यवादक नै, विशेष गरी सङ्गीतकार हो उहाँ। उहाँले धेरैवटा स्कुलहरूमा सिकाइरहँदा उहाँले के चाहिँ भन्नुभएको थियो भन्दा हामीले अब यो बाजाको लागि, विभिन्न बाजाको लागि तालिम दिनुपर्छ, मैले छिटै सञ्चालन गर्दैछु भन्ने कुरा भन्नुभएको छ। मोटामोटी अब सायद सल्लाह हुन्छ होला बाजाकै लागि भनेर विशेष गरी।
विशेष गरी त्यो पनि छलफल भइरहेछ।
हजुर, छलफल हुन्छ, हुन्छ हजुर।
दाङमा धेरैले चाहिँ सङ्गीत सिक्न पाएनौँ, सङ्गीत सिक्न पाए हुन्थ्यो भन्ने हाम्रो पनि मागहरू आइरहेको हुन्छन् हामीलाई पनि। त्यस्तो केही हाम्रो कति होला नि खोज्न सकिन्छ होला नि, जस्तो सङ्गीतकारहरू कोही राम्रो बजाउने भए एक ठाउँमा सङ्गीत लिएर बरु कष्टै तिरेर भए पनि गर्न सक्ने कुराहरू खोज्न सक्छ प्रतिष्ठानले जस्तो लाग्छ मलाई।
होइन, सक्छ। अनि हाम्रो अर्को प्लानिङ पनि यही हो, भवन निर्माणमा जुन धेरै छिटो जोड दिनुको कारणले भवन निर्माण भइसक्यो भने एउटा हल कोठै बनाउने, त्यसमा स्टुडियो जस्तो पनि बनाउने, त्यसपछि अब प्रतिष्ठानले त्यो निःशुल्कै रूपमा, अब त्यो शुल्क तिर्ने भन्दा पनि निःशुल्कै रूपमा उहाँहरूलाई सञ्चालन अब पालोसँग कसरी हुन्छ, हाम्रो प्लानिङ चाहिँ त्यही हो। अब त्यो बन्दै नबनेर अहिले यस्तो भन्नुभन्दा पनि मैले भन्न खोजेँ, मैले खास जोड्न खोजेको थिएन यहाँनिर भन्नुभयो मात्रै जोडेको, त्यो गरिसकेर हामीले यस्तो गरेका छौँ है भन्न राम्रो हुन्थ्यो।
हुन्छ हो, यो सबै कुरामा योजना भइरहेछन्, कति पुरा हुन्छन् बिस्तारै त्यसलाई हेर्दै जाने चाहिँ पक्कै पनि होला।
हाम्रो प्लानिङ चाहिँ त्यो हो फेरि। हजुर, योजना भइरहेछ। हजुर हजुर,
जस्तो यो मैले पनि यो सोचिरहेको कुरा छ, जस्तो धेरैले चाहिँ पछिल्लो समयमा के छ भने काठमाडौँ लोक लाइभ दोहोरी गाउन पनि काठमाडौँ जानुपर्छ त्यो टाइपको छैन भन्नुहुन्छ। यिनी कुराहरू पनि बिस्तारै वाद्यवादक सबैले बजाउन जाने हो राम्रै होला जस्तो लाग्छ मलाई।
हजुर हो, एकदम एकदम राम्रो हो। हामीले फेरि त्यही त हाम्रो अहिले होइन गर्न सकिन्थ्यो, अब कोठा भाडा लिएर गर्दाखेरि कष्ट धेरै लाग्ने, प्रतिष्ठानसँग पैसा छैन अहिले, कोषमा पैसा छँदै छैन, संस्थालाई दिन सबैजना दिन आएको सबै एकदम पुँजीपति पनि होइन। त्यही भएर आफ्नो भवन, प्रतिष्ठानको आफ्नो भवन थियो भने पक्कै पनि एकदम सम्भव छ फेरि कलाकार खोज्न निःशुल्कै रूपमा सङ्गीतहरू त्यो काठमाडौँ जत्तिकै अहिले हाम्रो कृष्ण कँडेलले चलाउनु भएको छ इन्जिनियरिङ, त्यस्तै राम्रै चलाउने क्षमता पनि छ, व्यक्तिहरू पनि हुनुहुन्छ। तर त्यही हो, हामीसँग ठाउँ नभएकै कारणले गर्दा पनि त अलिकति ढिला भयो। हुन्छ हुनलाई, बिस्तारै हुन्छ, हुन्छ हुनलाई।
अब कलाकार खोज्ने भन्नुभयो, एकिन चाहिँ अहिले दाङमा कति कलाकार छन् कति डान्सर छन् भन्ने खासै डाटा एकिन छैन होला। यो कुराहरूलाई चाहिँ नयाँ सुरुवात गर्न खोज्नु भयो अघिको कुराले
500 जना हाम्रो साधारण सदस्य भएर लगभग 500 जना हुनुहुँदैछ भन्ने त भयो, तर कतिपय कुराहरूमा साँच्चीकै कलाकारै हो कि अथवा अरू पनि हुनुहुन्छ त साधारण सदस्यमा भन्ने पनि छ।
भयो।
अब हाम्रो साधारण सदस्य भनेको त गीत सुन्न सक्ने व्यक्तिलाई पनि साधारण सदस्य बनाउन पाइयो। अब लगभग हुनुहुन्छ हुनलाई, त्यस्तै मैले आकलन गरेर 400-500 हुनुहुन्छ होला जस्तो लाग्छ के अरे, अब एक्चुअल थाहा छैन, फेरि एकुरेट डाटा थाहा छैन।
ओके पनि अब बिस्तारै भर्खर सुरुवात गर्नुभएको छ, यो कुराहरू अझै पनि राम्रा हुन् तपाईँको कार्यकालमा भन्ने हाम्रो पनि कामना छ। अब गायिकै भएको कारणले गर्दा एउटा गीत फेरि तपाईँको फेरि सुनौँ बिचमा पनि भन्ने लाग्यो मलाई चाहिँ।
मैले शालिग्राम चौधरीको शब्द सङ्गीत रहेको काशीराम दाई, आदरणीय दाई काशीराम केसी र मेरो स्वरमा रहेको गीत गाउँछु, अलिक पुरानो हो। छुटिन मन मेरो थिएन, माया लाउन कर्मैले दिएन, छुटिन मन मेरो थिएन, माया लाउन कर्मैले दिएन, माया लाउन कर्मैले दिएन। धन्यवाद, सबै गाउन सकिएन।
ओके पनि धेरै जिम्मेवारी नै होलान्। हरेक कुराहरू लोक तथा दोहोरी गीतले चाहिँ केही न केही पहल गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। अब तपाईँले भने जस्ता कुराहरू जुन तपाईँ नयाँ आउनु भएको छ त्यो कुराले चाहिँ पक्कै पनि सार राख्ला होइन, ती कुराहरू चाहिँ पक्कै पनि हुनेछन् जस्तो लाग्छ मलाई चाहिँ। अबको दिनहरूमा चाहिँ तपाईँ चाहिँ अब कति वर्ष चाहिँ कार्यकाल बस्न मिल्ने के हुने हुन्छ, तपाईँहरूको चाहिँ कति वर्षको कार्यकाल हुन्छ?
हाम्रो 3 वर्षको कार्यकाल हुन्छ। अब कार्यकाल नदोहोऱ्याएपछि 3 वर्षको हुन्छ। मैले दोहोऱ्याउन चाहदिनँ, भोलिका दिनमा कस्तो हुन्छ त्यो मलाई थाहा भन्न सकिँदैन। तर 3 वर्षभित्रमा मैले दिन गनेरै बसिरहेको छु। 3 वर्ष भनेको एकदम छोटो समय हो, गर्नुपर्ने धेरै छन्, चुनौतीहरू यति धेरै छन् कि एउटा अध्यक्ष हुनु मात्रै ठुलो कुरा होइन, कम्तीमा अध्यक्ष भएर यसरी चलायो, यसो राम्रो गर्यो भन्ने खालको माहौल बनोस्, मान्छेहरूले बिमलाले राम्रो काम गर्यो भन्ने खालको त्यस्तो वातावरण सिर्जना होस् भन्न चाहन्छु। गर्नुपर्ने धेरै छन्। अहिले यो गर्छु त्यो गर्छु भन्नभन्दा पनि गरेर मैले फेरि तपाईँकै इन्टरभ्यूमा फेरि यस्तो गरेँ भन्न चाहिँ पाइयोस् भन्ने मेरो एकदम आशा हो। अब हेरौँ, राम्रै गर्दै जाने हो, त्यो समयअनुसार जे जे समयको माग हुन्छ त्यही अनुसारले माग पुरा गर्दै जानेछु म पनि।
गायिका बन्नलाई जस्तो नयाँहरू एकदम आउनुहुन्छ क्या, आजभोलि गीत गाउँछौँ, गाउन पाछौँ तर अगाडि बढ्न सकेनौँ भन्नुहुन्छ, धेरै कुरा गुनासा राख्नुहुन्छ। के तपाईँको टिप्स के छ जस्तो गायिका बन्नलाई केही बाटोहरू तपाईँ पनि अब धेरै लामो समय सङ्घर्ष गरे हुनाले बाटाहरू कसरी जान सकिन्छ नव प्रतिभाहरूका लागि?
नआत्तिनुहोस्, धैर्यता गर्नुहोस्, आफ्नो कला गलालाई बिस्तारै अगाडि बढाउँदै जानुहोस्, अवश्य दिन आउँछ। अब यदि तपाईँहरू कसैले स्वर मिठो छ, तपाईँहरूको लगानी लगाउन सक्नुहुन्न, मैले गीत गाउन पाए हुन्थ्यो, एउटा रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने मलाई इनबक्समा, बिमला खड्कालाई इनबक्समा मलाई कन्ट्याक्ट गर्नुहोस्। मैले पनि सकेसम्म अवसर दिने कोसिस गर्नेछु। जस्तो केटाकेटी जो भए पनि नवप्रतिभाहरूलाई, अब पुरानालाई त मैले के सकुला र, तर नवप्रतिभाहरूलाई मैले स्थान दिन चाहिँ सक्छु। मैले मेरो तर्फबाट जति सकिन्छ आफूभन्दा अग्रजलाई भन्न पर्ला कतै, अथवा मैले आफैले पनि लगानी लगाउन सकेँ भने मैले चाहिँ गर्छु।
यहाँले चाहिँ जस्तो अब रोदी घरहरू छन् दाङमा, रोदी घरमा चाहिँ गीत गाउनुभयो कि भएन? जस्तो दाङमा हुने रोदी घर, दोहोरी साँझहरू
मैले आफै नै खोलेको रोदी, मसँगै म पार्टनरमै खोलेको थिएँ। सुरुमा देउराली दोहोरी साँझ थियो, त्यो मैले मेरो पनि लगानी थियो त्यतिखेर, 7 जनाको लगानीमा मेरो पनि लगानी थियो, त्यतिखेर मैले गाएँ।
त्यसमा ए
जस्तो आफै साउ भएर चाहिँ गाएँ। तर अहिले त्यसो के भन्छन् अर्काको दोहोरीमा त्यसरी गाउन कलाकार ग्रुपमा चाहिँ गएको छैन।
पहिले चाहिँ जानुभयो आफ्नै चाहिँ त्यो लगानीबाट चाहिँ तपाईँ अहिले चाहिँ बाहिरिनु भयो।
पहिला चाहिँ मेरो आफ्नै लगानी लगाएरै गाएँ। हजुर। बाहिर अब त्यस्तै त्यस्तै भयो, त्यो लगानी हात पनि परेन, 1 रुपियाँ पनि मैले पाएन, लगानी चाहिँ लगाइयो। त्यसपछि लगानी लगाएर अलिअलि गाइयो, एक वर्ष जति गाइयो कि क्या हो।
अनि मेरो बिहे भयो, त्यो मेरो लगानी पनि अब मलाई के गर्नुभयो के गर्नुभयो मलाई कसैले सोद्धा पनि सोध्नु भएन। अब खै सोध्न उचित ठान्नु भएन के हो, मैले केही भनिनँ। भगवान्ले मलाई दिनुभएको छ, पुऱ्याउनु भएको छ, राम्रो होस्। उहाँहरूलाई पनि अब किन त्यस्तो गर्नुभयो, कम्तीमा सोध्न पर्ने के तरिकाले, मेरो त त्यत्रो लगानी लगाएको थिएँ, अब सोध्न पर्ने, उहाँहरूले बिक्री गर्नुभयो, के के गर्नुभयो, धेरैजना हुनुहुन्थ्यो, मैले कसैको नाम लिएन, उहाँहरूले आफै बुझिहाल्नुहुनेछ।
अहिले पनि छ नि दोहोरी त?
अहिले दोहोरी छ, अहिले फाउन्डर चेन्ज हुनुभयो,
ए त्यति बेला तपाईँहरूको ग्रुप छैन?
छुट हाम्रो ग्रुप कुनै पनि छैन।
पक्कै पनि त्यति बेला त्यहाँ पनि दुःखै पाउनुभयो त्यसो भए।
दुःख होइन, दुःख मान्ने भने त मैले कति धेरै दुःख पाएँ, त्यही त भने त मैले दुःखलाई व्यक्त गर्न चाहेन कि, किन भन्नाले हर कुरा दुःखै मात्र भन्दाखेरि म यहाँसम्म आएको छु दुःखै गरेर आइयो, सफलता पनि पाइयो, दुःखै गरेर सफलता पाइयो। त्यही भएर त्यो अवसर मैले दुःख नभएर त्यो अवसर हो एउटा, मैले सिक्न पाएँ, सिकाइ थियो मेरो एउटा भन्ने चाहिँ मैले।
अब यो जागिरले गर्दाखेरि कति समस्या पार्छ कार्यक्रमहरू जान, हिँडडुल गर्न अलिकति अप्ठ्यारो पनि हुन्छ?
हाम्रो जागिर त 10 to 5 चाहिँ अफिसमै हुन पर्यो। त्योभन्दा बिदा, सार्वजनिक बिदा शनिबार अनि त्यही बिहान बेलुका मैले समय मिलाउने भनेको त्यतिखेरै हो, अफिस टाइममा चाहिँ मिलेन, कतै पनि जान मिलेन।
कार्यक्रमहरूमा जस्तो योभन्दा पहिला हुने कार्यक्रममा गीत गाउन कतिको जानुहुन्छ? जस्तो कार्यक्रम महोत्सव हुन्छन्, तुलसीपुरमा हुन्छ, घोराईमा हुन्छ, त्यस्तो कार्यक्रममा बोलाउनुहुन्छ?
योभन्दा अघिल्लोचोटि बोलाउनु भएको थियो, शनिबार पारेरै गइएको थियो। त्यसपछि तुलसीपुरमा पनि एकचोटि बोलाउनु भएको थियो, प्रेम दाईले बोलाउनु भएको थियो, त्यतिखेर पनि शनिबारै पारेर गएँ कि क्या हो। त्योभन्दा बोलाउँदा पनि बोलाउनु खै थाहा पनि छैन होला। अब त्यही त हो, कार्यक्रममा झट्ट राम्रो चाहिँ हेर्दाखेरि चट्ट राम्रो मान्छे नै प्राय बोलाइरहेको जस्तो देख्छु मैले चाहिँ। अब हुन त आफू पनि त्यो स्थान नबनाएर पनि होला, जस्तो म चर्चित पनि होइन, एकदम चलेको मेरो गीत आमा मेरो बाबा मेरो चाहिँ यति राम्रा छन् भन्ने पनि होइन। अब सम्झिनु नसम्झिनु भएको पनि हो। सम्झेपछि मैले अफिस त बिदा पनि मिलाउन मिल्छ क्या, अफिस चाहिँ मैले बिदा पनि लिन पाउँथेँ, तर त्यसरी बोलाउनु भएको छैन, बोलाएको ठाउँमा चाहिँ गइरहेको छ, मिलाएरै गएको छु फेरि।
आफ्नो युट्युब चाहिँ अहिले तपाईँले खोल्नु भएको छ, आफ्ना गीतहरू अहिले त्यतैबाट राख्ने गर्नुभएको छ।
हजुर हजुर, मैले आफ्नै च्यानलबाट राखिरहेको छु, बिमला खड्का युट्युब च्यानल छ, मैले त्यहीँबाटै राखिरहेको छु।
अब भन्ने त म चलेन भन्नुहुन्छ तपाईँ पनि, अरू धेरैले चलेन भन्नुहुन्छ, चल्नलाई चाहिँ के गर्नुपर्ने रहेछ त, अथवा गीत चलाउनलाई के गर्नुपर्ने रहेछ त?
त्यही त, चलाउनलाई खास के गर्नुपर्छ आफैलाई पनि थाहा छैन। पहिलो कुरा दुःख पनि गरिरहेछ, मेहनत पनि गरिरहेछ, भिडियो सायद क्वालिटी दिन नसक्या हो कि अथवा दर्शक श्रोताको माग अनुसारको गीत बनाउन नसक्या हो कि, त्यो आफैलाई थाहा भएन। आफूले गराउँदा राम्रै गराएको जस्तो लाग्छ। अब धेरै लगानी चाहिँ लगाउन सकिएन। अब दाङमै सुटिङ गरेका गीतहरू हुन्छन्, आफ्नो तर्फबाट 100% दिउँ भने पनि अब सायद त्यही माग अनुसारको नभएर हो कि, त्यसरी चित्त बुझाउँ।
किन अहिले काठमाडौँ हुने मात्रै कलाकार, दाङमा हुने कलाकार होइन जस्तो पनि हुने रहेछ कि फिल हुन्छ त्यस्तो कहिलेकाहीँ त्यो बुझिन्छ नि।
होइन, एकदम धेरै बुझिन्छ नि। अब जस्तो मानौँ कार्यक्रममा बोलाउनु भयो, कार्यक्रममा गइयो, राष्ट्रिय कलाकार भन्नुहुन्छ क्या, राष्ट्रिय काठमाडौँ त्यही सँगैका साथीहरू भनौँ न, मेरा साथीहरू त मसँगै साथीहरू काठमाडौँमै बस्नुहुन्छ, उहाँहरू आउनुभयो सँगै आउनुभएको हुन्छ, उहाँलाई राष्ट्रिय कलाकार भन्नुहुन्छ, हामीलाई स्थानीय कलाकार भन्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ लाग्दो रहेछ क्या। किनकि एउटै लेभलको साथी केलाई राष्ट्रिय भन्ने केलाई स्थानीय भन्ने, अब दाङमा बसेकोलाई स्थानीय भन्ने भने कमल गाउँले दाङमै हुनुहुन्छ, उहाँलाई स्थानीय भन्न पनि मिलेन, त्यस्तो विश्वले मानेको मान्छे हो नि त उहाँ त।
हो,
अनि त्यस पछाडि अब खै केलाई राष्ट्रिय भन्ने केलाई स्थानीय भन्ने, त्यो आफूलाई कहिलेकाहीँ चाहिँ एकदम पीडा हुन्छ, साँच्चै पीडा हुन्छ।
मैले सुनेको थिएँ थानकोट काटेपछि चाहिँ यता उता गएपछि कुकुर पनि राष्ट्रिय कलाकार हुन्छ अरे भन्छन् कि।
हो त्यही त, कुकुरलाई पनि राष्ट्रिय कुकुर भन्ने हुन्छ अरे भन्ने सुने पनि थिएँ मैले एकचोटि यही प्रसङ्गलाई बुटवलमा हाम्रो भैरवामा दोहोरी प्रतियोगिता हुँदाखेरि जमानामै हो, हाम्रो दामोदर बस्याल दाईसँग प्रतिस्पर्धी भएर गाएको थियौँ कि त्यतिखेर तपाईँ राष्ट्रिय बनेर, त्यो मैले त्यो गीतमा भनेको थिएँ कि राष्ट्रिय बनेर काठमाडौँदेखि नेतृत्व गरेर आउनुभएको थियो, राष्ट्रिय बनेर आएका रहेछौ भनिसकेपछि त्यो शब्दले नै हारेर आएको हामीले। त्यो चाहिँ काठमाडौँबाट आउन, काठमाडौँ क्रस गरेर थानकोट क्रस गरेर काठमाडौँतिर उतातिर बसाइ भए पनि सबैलाई राष्ट्रिय, सायद त्यही हो कि।
मुफसलबाट हामीले गर्न नसकेका हौँ कि हामीलाई त्यस्तो बान भएको के लाग्छ?
त्यस्तो वाहन भा हो अथवा बनाइया हो, गर्न नसकेका चाहिँ होइन, मजाले छ, एकदम छ, भइरहेछ।
प्रयास चाहिँ छ, यहाँ पनि कामहरू भइरहेछन्। अहिले त नेटको जमाना छ, जहाँबाट गरे पनि हुनेछ होइन।
हुन्छ हुन्छ।
अब के छ तपाईँको अझै पनि गीतहरू निकाल्ने योजना कति छन् भावी योजनामा? अब अझै दुई चारवटा निकाल्नु पर्ला, अब मेरो कार्यकालमा पनि अध्यक्ष पनि भएँ भन्ने छ कि छैन?
होइन, गीत त थुप्रै छन्, आफैले लेखेका गीतहरू पनि छन्, सहकार्यमा लेखेका गीतहरू पनि छन्। त्यही त लगानी सबैभन्दा कुरो आउँछ पैसामै होइन, लगानी लगाउन नसकेर मात्रै अड्डेको गीतहरू चाहिँ थुप्रो छन्।
धेरै गीतहरू छन्।
अब अलिकति तपाईँहरू जागिर गर्ने मान्छेलाई समेत पुग्दैन भने झन् अलि हुनै नहुनेले त गीत गाउन गाह्रो कठिनाइ छ होइन?
होइन, एकदम एकदम गाह्रो छ। कि त एकदम राम्रो स्वर भएको अरूले लगानी लगाएर स्वर बिक्ने खालको भयो भने ठिक हो, तर हामी जस्तो मान्छेलाई सामान्य काम चलाउ हुनेलाई त लगानी लगाउन एकदमै गाह्रो।
पैसा चाहिँ चाहियो जे भए नि त्यो काम गर्नलाई।
चाहियो चाहियो, चाहियो। अब अरू कि त सहकारी साथीहरूसँग सहकार्य गरेर गर्नु पऱ्यो। एक्लै गर्दाखेरि अब दुई ढाई लाख, 1-1.5 लाख त कम्तीमा 1 लाखभन्दा तल त सोच्दै नसोचे हुन्छ एउटा गीत बनाउँदाखेरि। अब हुन त सबै टिम मिल्यो भने त्यतिकै पनि नहोला। अब अडियो फाइनल सामान्य अडियो फाइनल गर्दा 30-35 हजारदेखि माथि नै लाग्छ, त्योभन्दा तलको बन्दैन फाइनल गर्दाखेरि। धन्न अहिले दाङमा स्टुडियोहरू भएकै हुनाले एउटा तुलसीपुरमा पनि छ, अनि लमै होइन भोकल गर्न मिल्छ, राम्रो गर्नुभएको छ।
भोकलभरि गर्न मिल्ने छ होइन?
फेरि काठमाडौँकै क्वालिटीमा भोकल मैले अहिले गरेका गीतहरू प्रायः यतै गरेका हुन् कि।
जान्छ, यतैबाट पठाउनु भयो।
हजुर हजुर, गुड भोइस रेकर्डिङ स्टुडियो भन्ने छ लमैमा पनि, राम्रो गर्नुहुन्छ। यता पनि विपिन आचार्यको तुलसीपुरमा पनि छ के, भनेपछि सजिलो चाहिँ बनाइदिनु भएको छ।
जे होस् इन्टरनेटको जमानाले सजिलो चाहिँ भएको छ, तर पनि फेरि भिडियो गर्नु पऱ्यो, भिडियो नबनाएर अडियो फाल्न मिलेन, धेरै समस्याका कुराहरू छन् र सामान्य मान्छेलाई त गीत गाउन गाह्रै हुने रहेछ, उनीहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने होला त?
त्यही हो, साथीसँग सबैजना मिलौँ, आउनु, तपाईँहरू पनि आउनुहोस्, रहर भएका मान्छेहरू आउनुहोस्, मिलौँ, मिलेर गरौँ। एकजनाले सम्भव हुँदैन, सबै मिलेपछि असम्भव भन्ने पनि होइन, राम्रै गीतहरू पनि गाउन सकिन्छ भन्न चाहन्छु। अब त्योभन्दा अरू के भनौँ, अहिले लगानी हालिदिन्छु भनौँ भने पैसा छैन। त्यही हो, सहकार्य गरौँ, सँगै आउनुहोस्। यदि कसैसँग इच्छा छ भने, रहर छ, मैले एक्लै गाउन सकेन तर आवाज दिन पाएको भए हुन्थ्यो भन्ने कसैको इच्छा छ भने प्रतिष्ठान तपाईँको साथमा छ, हामी साथमा छौँ तपाईँको साथमा भन्न चाहन्छु।
अहिलेको कार्यकालमा लडाइँहरू गर्नु पऱ्यो कि तपाईँ सँगसँगै अब हुन त धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो होला नि, तपाईँलाई सहजै आयो कि अथवा अलि लड्नु भिड्नु पऱ्यो यो उसमा चाहिँ?
अहिलेसम्म सबैभन्दा उत्कृष्ट नेतृत्व चयन यतिखेरै भयो। किन भन्दा कुनै पनि त्यस्तो लडाइँ झगडा त असाड मसाड केही पनि भएन। यति सहज, यति सजिलो, यति राम्रोसँग म यति खुसी, आफूलाई यति धेरै भाग्यमानी ठाने कि मेरो कार्यकालमा म अध्यक्ष हुँदाखेरि कसैको चित्त दुखाउन परेन, सबै राम्रो टिम बन्नु भएको छ, राम्रो टिम आउनु भएको छ, सबैले काम गर्न सक्ने खालको टिम आउनु भएको छ, टिम पनि राम्रो बनाएको छ, कुनै विवाद भएन के, यति छिटो सकियो, विवादरहित अहिलेको हाम्रो के भन्छ नवगठित राष्ट्रिय प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठानको यो जिल्ला कार्य समिति दाङको अहिलेको समिति सबैभन्दा भाग्यमानी नै होला जस्तो लाग्छ।
जे सहजका साथ राम्रो तरिकाले यसलाई चाहिँ अगाडि बढाइयो, समिति चयन गरियो, त्यहाँको राम्रो पक्ष चाहिँ अहिलेको भयो भन्नुहुन्छ।
एकदम
अब तपाईँको जीवनको कुरा गर्दा तपाईँलाई जीवन चाहिँ के लाग्दो रहेछ अहिलेसम्मको तपाईँ जीवन बुझ्दाखेरि?
जीवन त सिकाइ र भोगाइ हो भन्ने बुझिरहेको छु मैले। मेरो आफ्नो जीवन आजभन्दा भोलि फरक कुरा सिकिन्छ, फरक कुराको जस्तो के भनौँ अनुभूति गरिन्छ, सिकाइ भोगाइ, अब के भनौँ दुःख सुखको सहयात्रा, के यसलाई कसरी परिभाषित गर्न सकियो, आफ्नै हुन्छ।
आफ्नो हुन्छ होइन?
मैले चाहिँ सिकाइ प्लस भोगाइ दुइटै हो जीवन।
अब त्यो एउटा कुरा भयो। प्रेम चाहिँ, प्रेमको पनि मैले सोध्छु कि प्रेम चाहिँ के रहेछ वास्तवमा? धेरैले प्रेममा आत्महत्यासम्म गर्छन्, तपाईँको जीवन अहिले राम्रो रहेछ त्यो भन्नुभयो बिहेपछिको जीवन, प्रेममा मर्ने मार्नेसम्म पनि हुँदो रहेछन् कि?
प्रेममा मर्नु त एकदमै गलत हो, मैले त्यो चाहिँ भन्दै भन्दैन। आफू छ र संसार छ, आफू नभए कोही छैन। पहिला प्रेम गर्नुहोस्, तर पहिले आफूले आफूलाई गर्नुहोस् कि आफूले आफूलाई प्रेम गर्नुहोस्, त्यसपछि आफूभन्दा सेकेन्ड व्यक्तिलाई गर्ने हो नि त। आफ्नो जीवनको माया आफूलाई छैन भने अर्कोले आएर गरिदिँदैन। मैले चाहिँ त्यो भन्छु, प्रेम गर्नुपर्छ, प्रेम आवश्यक पनि छ, एकदम प्रेम गर्नुपर्छ, तर पहिलो प्रेम आफूलाई, आफूले आफूलाई गर्न सकेन भने अर्काले आफूलाई गरिदिँदै गरिदिँदैन।
गीत गाउन जाँदाका केही कठिनाइहरू चाहिँ थिएन तपाईँका चाहिँ गीत गाउन पुग्दाखेरिका केही कार्यक्रममा जाँदा केही कठिनाइहरू भोगाइहरू?
कठिनाइ त छन् नि। गयो हामी एकचोटि भर्खरकै नयाँ ताजै सुनाएँ मैले, हाम्रो अघिल्लो कार्यकालमा लगभग 81मै हो, 81 असारतिर, असार 8 कति कति भयो, म ठ्याक्कै डेट बिर्सेँ, माफ गर्नु होला। त्यो डेट हामी यहाँबाट गीत गाउनलाई गइयो 6जना, म, शान्ता ओली दिदी, अनि कालिका राणा, राजमान खत्री, अनि हाम्रो दुईजना भाइहरू, एउटा हाम्रो हेमराज परिवर्तन पनि जानुभएको थियो, अनि अर्को भाइको नामै बिर्सेँ मैले। यो 6जना थियौँ। अनि ठ्याक्कै हामी जाँदा जाँदै यहाँनिर यो के भन्छ मसोट होइन उता के भन्छ त्यो गाडी बिग्रियो कि के भएर बाटो बिग्रिएछ। त्यसपछि अब त्यो जाने कुरै भएन, उता छिटो बुटवलमा छिटो बोलाइराख्नु भएको छ।
अब बिहा गर्छ साथ त्यो केटाहरू अगाडि गइसके, गाडीमा ब्याग छ, गाडीले भन्नुभयो गाडीवालाले हामी त फर्किन्छौँ, तपाईँहरू फर्किने भए हिँड्नुहोस्, होइन भने के गर्नुहुन्छ भन्दा अब त्यत्रो गाडी ब्याग बोकेको छ, शान्ता दिदीको बच्चा ब्याग बोकेको छ पुरै यसरी माथि समाएर तुनु तुनु हिँड्दै हामी उहाँसम्म पुगेको हिँड्दै कहाँसम्म त्यो ठाउँको नाम पनि बिर्सेँ मैले, 6-7 कति किलोमिटर हामी त्यो मेन बाटोमा 6 किलोमिटर कि 9 किलोमिटर कति किलोमिटर हिँडेर गइयो। खुट्टा त पुरै सुन्निरहेको थिएँ, थकाइ पनि त्यस्तै लाग्यो, न त्यहाँ नास्ता सास्ता खान पाइने न पानी केही, एकदम गाह्रो। भर्खरको कुरा हो त्यो, त्यस्ता त पहिला पहिला पनि छन् तर भर्खरको ताजा।
ठुलो धनराशि जित्नु भएको छ कहिलेकाहीँ गीत गाएर ग्रुपमा?
गुरुमा 50,000 त्यतिखेर जित्या हो। अनि अब पहिला म हिँड्ने बेलामा त 50,000 भन्दा बढी जित्या छैन अहिले।
त्यो चाहिँ जित्नुभयो।
हजुर, अस्ति
त्यो जित्दाखेरि के गर्नुहुन्छ? त्यो जस्तो जितेर ल्याउनुहुन्छ त्यो सबैले आफै राख्ने हो अथवा त्यति बेला कसरी गइया हुन्छ?
जाँदाखेरि टिम गएको हुन्छ। अब अस्ति 55,000को यो 50 भने मैले 55,555 थियो त्यतिखेर। टिमले अब सबै 6जनाले नै बाँड्न परेको थियो।
बाँड्ने खर्च कटाएर।
खर्च पनि आफ्नो आफ्नै हुन्छ, उहाँहरूले आफै खर्च गर्नुभएको थियो, आफै बाँडेकै हो त्यो खर्च, हामीले कटाउनु परेन। उहाँहरूले खाने बस्ने सबै ठिक व्यवस्था गर्नुभएको थियो। जाँदाखेरि त्यसरी गइयो के अरे, दुःख भयो, तर उहाँ चाहिँ राम्रो गर्नुभएको थियो बुटवलमा।
अब हाम्रो प्रतिष्ठानले पनि गर्न सक्छ त्यस्ता कार्यक्रमहरू,
सक्छ सक्छ, पहिला पनि आयोजना गरे हो, कोरोनाले गर्दा भन्दामा त्यो स्थगित गर्नु पर्यो, गर्छ प्रतिष्ठानले पनि।
यस्तो नयाँलाई उत्साहित हुन्छ नि होइन?
हजुर हजुर हुन्छ, दोहोरी नै दोहोरी, हामीले दोहोरी प्रतियोगिता जिल्ला स्तरीय हुन्छ, अब प्रदेश स्तरीय हुन्छ, सल्लाह गरेर। अहिले मैले मिति तोकेरै आजै चाहिँ भन्न सक्दिनँ, तर हाम्रो कार्यकालमा चाहिँ हुन्छ, कन्फर्म हुन्छ।
जे होस्, यी कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अझै पनि हुन लाग्छन्, अझै पनि धेरै कुराहरू लोकदोहोरीले राम्रो गरोस् भन्ने हाम्रो पनि चाहना छ। तपाईँलाई भर्खर आउनु भएको छ, सुरुवात गर्नुभएको छ, धेरै राम्रो भयो अरे भन्ने सुन्न पाउने हामीले पनि त्यो आधार होस् होइन। तपाईँका योजना पनि पुरा हुन्। अब भवनका निम्ति पनि केही छ तपाईँहरूले चाहिँ बजेट विनियोजन गर्ने अथवा माग गर्ने कुराहरू केही भएको छ कि छैन?
बजेट फेरि अहिले 10 लाख बजेट चाहिँ परेको छ, तर यति मागेर मात्रै सम्भव हुँदो रहेनछ क्या। किन भन्दा सरकारी बजेट भनेको उहाँहरू आफै आउनुहुन्न रहेछ काम गर्नलाई। यसरी भन्दा हामी अब कसरी हुन्छ सहयोग उठाएर आफै खटेर कसरी हुन्छ श्रमदान गरेर भए पनि भवन चाहिँ निर्माण गर्ने नै हो, गर्छौँ। सहयोग सायद सहयोग चाहिन्छ होला। हाम्रो खाता सञ्चालन भयो भने, नयाँ कार्य समितिको खाता सञ्चालन भयो भने अब हामी काम सुरु गरिसकेपछि अनि सल्लाह गरेर त्यसपछि सहयोग माग्नै सुरु गर्ने त होला। अब
अब श्रमदान गर्न पनि सिक्नु पऱ्यो अलिकति, व्यवस्थापनका साथीहरूले त्यो काम पनि सुरुवात गर्नु होला, मेरो शुभकामना छ।
सिक्नु। हजुर ल धन्यवाद। होइन गर्ने हो हामीले 9-19 जनाको कार्य समिति छ अहिले, सल्लाहकारहरू पनि राखेका छैन, सल्लाहकारी राख्दैछौँ, अनि मनोनित सदस्यहरू पनि राखिन्छ होला। त्यसपछि श्रमदान पनि हुन्छ, सबै हामी पालो गरेर हुन्छ अथवा कुनै सार्वजनिक बिदा पारेर शनिबार पारेर हामी आफूले गर्नुपर्ने श्रमदान त फुल्ली नै हुन्छ। अब सबै श्रमदानले मात्रै नपुग्ला, फेरि माल मेटेरियलहरू पनि चाहियो, त्यसको लागि सहयोग नै हुन्छ।
नपुग्ला हजुर।
अब सहयोग माग्ने स्थिति आउँछ सायद।
अब यहाँ जस्तो आज कुराकानी गऱ्यौँ हामीले चाहिँ, अब धेरै कुराहरू एकैचोटि गर्न पनि गाह्रै होइन, समय मिलाउन गाह्रै, एकचोटि भनेर पनि सकिन्न। विभिन्न सेक्टरमा तपाईँका काम हुँदै गर्दा पनि तपाईँसँग केही कुराकानी त राख्दै गरौँला। सम्झिनै पर्ने कोही व्यक्तिहरू हुनुहुन्छ, म यहाँ आएर चाहिँ अब केही भन्नै पर्ला, सम्झिनै पर्ला, यो मान्छेको नाम लिनु पर्ला भन्ने कोहीहरू हुनुहुन्छ त्यस्तो?
धेरैजना हुनुहुन्छ सम्झिनै पर्ने। पहिलो त मेरो आफ्नो परिवार, मेरो आफ्नो सबै परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो ठाउँसम्मलाई यो ठाउँमा पुर्याउने सबैभन्दा पहिलो कुरा मेरो परिवार। माइतका भाइहरू छन्, मेरो एउटा भाइ प्रदीप खड्का अहिले बाहिर विदेश बस्छ, उसले कति धेरै सहयोग गरेको क्या मलाई, दिदी तपाईँ गर्नुपर्छ, गर्न सक्नुहुन्छ भनेर उसले हर कुरामा मलाई सहयोग गरिरहेको छ। गीत गाउँदाखेरि दिदी म छु है भनेर उसले सहयोग गरिरहेको छ। अनि मेरो आफ्ना भाइहरू छन् दुईवटा, अजय खडक दुईवटा भाइहरू छन्, यिनीहरूले पनि फुल जतिखेर पनि, अब मेरो आफ्नो श्रीमान त श्रीमान नै भइहाल्नुभयो, साथमा सबै परिवारले सहयोगै गरिराख्नु भएको छ।
भइहाल्नु
त्यसै गरी अग्रज व्यक्तिहरू धेरैजना हुनुहुन्छ, अब पूर्व अध्यक्षहरू सबै हुनुहुन्छ, प्रतिष्ठानका अध्यक्षहरू, अरू अन्य दाइ दिदीहरू हुनुहुन्छ। अब कतिजनाको नाम लिउँ, एकजना ल्याउँदा एकजना छुट्नुहुन्छ, सम्पूर्ण सम्पूर्ण सबैजना चाहिँ मेरो अफिसबाट पनि मलाई सबै स्टाफले साथ दिनुभएको छ।
सोध्नुहुन्छ हो।
मेरो आफ्नो जेठानी हुनुहुन्छ प्रतिमा अधिकारी, मेरो आफ्नै जेठानी हुनुहुन्छ अधिकारी बुढाथोकी, हाम्रो आफ्नै घरैको जेठानी। उहाँले जाऊ न त गर, जस्तो मेरो फाटको इन्चार्ज पनि हुनुहुन्छ क्या, उहाँले तिमी जाऊ न म छु त, किन टेन्सन मानेको छु, अफिस म हेरिहाल्छु नि, जाऊ भनेर यति धेरै सहयोग गर्नुभएको छ कि अहिले उहाँको ठाउँमा अरू कोही भइदिए भए होइन जानुहुन्न भन्ने खालको कुरा लगाइदिने त्यस्तो भइदिएको मलाई काम गर्न पनि गाह्रो हुन्थ्यो।
ए हजुर। सहयोग गर्नु हो।
कुनै ठाउँमा पनि रोक्नु भएको छैन क्या, जाऊ न म छु त, म गरिहाल्छु नि भनेर एकदम सम्झिन चाहेँ उहाँलाई चाहिँ, एकदम धन्यवाद पनि भन्न चाहन्छु। उहाँले परिवारले त्यही त भने सबै परिवारै भने चाहिँ उहाँहरू पनि पर्न त परिहाल्नु, तर अफिसियली पनि, अनि अफिसका अरू साथीहरू पनि धेरैजना हुनुहुन्छ।
पर्नुहुन्छ।
अब कतिजनाको नामले सबै स्टाफहरूको आश छ। त्यसै गरी राष्ट्रिय कर्मचारी युनियनको परिवार छ हाम्रो विद्युत प्राधिकरणको, उहाँहरू सबैजनाले सपोर्ट गर्नुभएको छ, केन्द्रदेखि लिएर प्रदेश अनि त्यो इकाइ सबैले। अनि हाम्रो राजन थापा भन्ने सर हुनुहुन्छ सङ्घको, अहिले त्यो लुम्बिनी प्रदेशको प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि खुब एकदम सहयोग गर्नुभएको छ मलाई अफिसियली कुरामा। अनि अरू त कार्यालय प्रमुख, इन्जिनियर, लेखा प्रमुख, प्रशासन प्रमुख त हुनै भइहाल्नु भयो नै।
त्यो त चिन्नेहरूलाई सबैलाई।
सबैजनालाई एकदम धन्यवाद। सबैजनालाई, सबै जतिजनाले मलाई चिन्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष जतिजनाले सबैजनाले सहयोग गर्नुभएको छ, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
पक्कै पनि हामीले कुराकानी गरिरहेका छौँ। मैले भन्ने गरेँ अब लोकदोहोरीका क्षेत्रमा पनि दाङले केही चाहिँ नयाँ गर्नुपर्छ भनेर हाम्रो एउटा कुराकानी पनि भएको छ र हामी निरन्तर यस्तै व्यक्तिहरूसँग कुराकानी पनि गर्ने प्रयत्न पनि गरेका छौँ र धेरै कुराकानीहरू लामो भएको छ। अब यति सबैले सुनिदिनुहुन्न, केही केही क्लिप्सहरू पनि हामी काटेर हाल्ने हुनाले तपाईँहरूले चाहिँ त्यसमा कमेन्ट गर्नुहोला। र मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन्, केही चाहिँ यो भन्दै हुन्थ्यो मैले अथवा यही यो भन्न मन लाग्थ्यो भन्ने?
त्यस्तो अहिले ठ्याक्कै यस्तो भन्न मन लागेको चाहिँ छैन, सबै लगभग भन्ने कुराहरू सोध्नुभयो, यहाँलाई मलाई समय दिनुभयो, बोलाउनु भयो, सम्झिनु भयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मौका दिनुभएकोमा। मेरो सायद दोस्रो इन्टरभ्यू होला अहिलेसम्म, मैले इन्टरभ्यू दिएको थिएन, मैले एकचोटि सुदानीसँग दिएको थिएँ, त्यसपछि दोस्रो होला यो सायद।
हजुर हजुर
मलाई खासै बोल्न पनि आउँदैन कि, साँच्चीकै बोल्न आउँदैन, कुरा गर्न आउँदैन, तर पनि अवसर दिनुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद।
हजुर। पक्कै पनि हामीले उहाँका गीतहरू कमै सुन्यौँ र यहाँले चाहिँ युट्युबमा गएर उहाँका गीतहरू सुन्नुहोला। अहिले युट्युबको जमाना छ, विमला खड्का हान्नुभयो भने उहाँका गीतहरू चाहिँ आउनेछन् र यहाँहरूले चाहिँ सुन्नुहोला। र अब उहाँ अहिले लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको दाङ शाखाको अध्यक्ष भइसक्नु भएको छ र केही कुराहरू चाहिँ गर्ने जति सकिन्छ त्यति गर्ने हो। आफूले नभएको कुरा ल्याउन सकिन्न, गर्न सकिन्न, जति आफूले जानिन्छ, जति धानिन्छ, जति गर्न सकिन्छ त्यति नै दिने हो र सबैको साथ सपोर्टबाट हुने हुन्। र अब दाङको क्षेत्रमा उहाँले भने जस्तै पछिल्लो समयमा कार्यक्रमहरू गर्दाखेरि अलि विकृतिहरू बढिरहेका छन्, त्यसलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि समन्वय गरोस्, सबैसँग हेरोस् र उहाँहरूलाई पनि साथ चाहिन्छ। एक्लै उहाँले गरेर मात्रै हुँदैन, सबैजनाहरूको साथबाट नै हामी अगाडि बढ्ने हो। पछिल्लो समयमा फिल्मीका क्षेत्रमा हेरौँ, लोकदोहोरीका क्षेत्रमा हेरौँ, फिल्म बनाउँदा पनि दोहोरी गीत नै बजी आइरहेछन् र दोहोरी गीतले, लोकगीतले अहिले माहौल चर्काएको छ, माहौल बनेको छ। यो किसिमका कार्यहरू हुँदाखेरि लोकदोहोरीका ठाउँ ठाउँमा चाहिँ एकैचोटि यसपालि चाहिँ राम्रो गरियो, एकै दिन चाहिँ साधारण सभा भए, त्यो राम्रो पक्ष छ र त्यो कारणले गर्दाखेरि राम्रो भइरहेको बेलामा उहाँ चाहिँ उपस्थित हुनुभएको छ। र यस्तै यस्तै कुरा फेरि नयाँ कुरा आए लोकदोहोरीमा उहाँले राम्रो काम गर्दाको चाहिँ हामीले पनि उहाँलाई फेरि माइक तेर्स्याउनेछौँ, यो काम चाहिँ भयो अथवा यो काम भएन भन्ने कुराहरूमा हामी पनि लागि पर्नेछौँ। म पनि एउटा कलाकारै हो, कलाकार पत्रकार दुवैको क्षेत्रबाट अमलन गर्छु र धेरै कुराहरू हामीले चाहिँ अगाडि बढ्नेछौँ। हामी पनि उहाँलाई साथ दिने नै छौँ, हामी पनि सहकार्य गर्न तयारै छौँ र हामी सबै सहकार्य गरेर यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्दै जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र केही छुटेका कुरा भए कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको बसाइबाट क्यामेरामा प्रवीण खड्काका साथ हामी सबै बिदा चाहन्छौँ। नमस्ते।